जाने हो कि डल हेर्न जाने हो कि मान्छे हेर्न जाने हो? ऊ पनि त मान्छे होला नि त, उसको पनि चाहना त छैन नि त। अनि विवाहित महिलाले चाहिँ यसो लाएर देखाउनै पर्छ कि I'm booked, अनि विवाहित पुरुषले चाहिँ केही पनि देखाउनु नपर्ने, कतै न कतै केही लाउनु पर्ने हो त। त्यस कारण त्यो पनि म कसै पनि, तर मानौँ उसले चाहिँ त्यो बाउले एउटा दमाईलाई म छोरी दिन्छु भन्यो, छोरी पनि दियो र त्यो दमाईलाई घरमै ल्याएर ससम्मान ज्वाइँ सरह, बाहुन ज्वाइँ सरह गर्यो हो। त्यो गरेपछि उसको हालत के होला? बिचरा उसलाई नै दमाई बनाएर पठाइदिनु होला। तैपनि हाम्रो आक्रोश चाहिँ कुन चाहिँ घरबेटी चाहिँ डेरा दिएन त, त्यसलाई 3 दिन भयो ल्याएर थुन्छु भन्ने हुन्छ। वास्तवमा दोष त्यसको हो र? होइन नि, उसको मनोविज्ञान हो, उसको सोच हो। हामी धेरै साथीहरूले भन्नुहुन्छ सोच परिवर्तन बदल्नु पर्यो, बदल्नु पर्यो। अनि सोचको बदल्न त सोचको स्रोत पनि त गर्नु पर्यो। मलेरिया फैलियो, हैजा फैलियो भने लामखुट्टेले ल्याउँछ थाहा छ, लामखुट्टेको स्रोत के हो? सफा सुग्घर राख्नुपर्ने होला, पानीको उहरू पोखरीहरू चाहिँ बन्द गर्नुपर्ने होला नि त। हामी सोचसम्म चाहिँ भन्छौँ, नेताले हामीलाई मान्छे गर्दैन भन्छौँ, तर त्यसको आधारभूत अन्डरलाइन कज के हो त्यो बुझ्दै बुझ्दै त्यहाँसम्म जाँदै जाँदैन हामी। त्यसकारण त्यो सबै धार्मिक सत्ताको कुरा हो। म यहाँ लामो जान्न, फेरि लामो बोल्यो भन्नु होला, कानुनको क्याम्पसमा छौँ हामी। अहिलेको जमानामा दलितमाथि हिंसा, आतङ्क, दबाब झन् बढेर जानुको कारण के हो थाहा छ तपाईँहरूलाई? State law versus religious law. मैले धर्मको कुरा गरेँ, धार्मिक कानुनको कुरा गरेँ होइन क्या। तपाईँ अहिले मुस्लिम बन्नुहोस् भने होइन। कस्तो छ भने एउटा बाहुनले अघिको पनि त्यही दुईवटा कानुन बाजिएर हो, एउटा बाहुनले बडो दुःख गरेर काठमाडौँमा घर बनाएको थियो, ठ्याक्क कामीले डेरा बाँधेर आइपुग्यो। उसलाई कति आपत, हामीलाई मात्रै आपत छ र उसलाई नै आपत छ। बल्ल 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 घुस खाएर अनेक गरेर काण्ड गरेर घर बनाएको थियो, कामीले डेरा बाँध्न आयो। अब परेन फसाद। उसको आधी दिमागले भन्यो यसलाई त डेरा दिनुपर्छ, यो यसले जाँड पनि खाँदैन, सरकारी जागिरै छ, यो अरूले भन्दा बढी नै दिन्छ भाडा, फ्यान्टास्टिक। दिएन भने यसले फेरि पावरवाला छ, प्रचण्डसँग यसको त कता कताबाट कनेक्सन छ, 2 दिन भने लहर हाल्छ भन्ने उसलाई चिन्ता। अब दिम त फेरि यता धार्मिक कानुनतिर आयो, आधा दिमागले पनि my God, शूद्रलाई घर ल्यायो भने त पुरै अपवित्र हुन्छ त, देवी देउता रिसाउँछ, भरेबाटै आमाको सपना बिग्रिन थाल्छ, म उस्तै पऱ्यो छोरा एक्सिडेन्टमा मर्ला, घर आएको पागल हुनु के हुनु थाहा छैन है, त्यो छ कि छैन भन्नुहोस् त। यो भइरहेको कुरालाई हाम्रो दलित डिस्कोर्समा किन नल्याएको हो? खालि सत्ता सत्ता सत्ता। त्यसैले अहिले म तपाईँहरूको मूलभूत मेन स्ट्रिम दलितहरूको चाहिँ तिनवटा कुरालाई म तिनवटा बुझाइलाई चाहिँ कट गर्न चाहन्छु, क्रिटिसाइज गर्न। एउटा, शक्तिमा नगई मुक्ति हुन्न भन्ने तपाईँहरू धेरैको विचार छ। पावरमा नगई हुँदैन, अनि पावरमा गएर हुन्छ त। उसो भए कर्णालीको कुरा गरौँ न। कर्णालीमा चाहिँ राजाको छ, डिफ्याक्टो राजा तिलक परियार त्यहाँको राजै हो नि त। उनले नीति तथा कार्यक्रम पढेर सुनाए, त्यहाँ दलितलाई केही छ? तिलक परियार त्यहाँको मन्दिरमा पस्न पाउँछन्? कसैको घरमा पस्न पाउँछन्? नो। तिलक परियारको कर्णाली सरकारमा पावर छैन, सत्तामा पहुँच छैन, खोइ त जताततै दलित पीडा त फेरि तपाईँहरू भन्नुहुन्छ त्यहाँ नगई हुँदै हुँदैन, गएको छ नि त, खोइ त। यो पनि मिलेन। अब भन्नु होला आफ्नै पार्टी भएको त, अब त्यो पनि त फेरि उत्तर प्रदेशमा हेरौँ न त, मायावती जो एउटा गरिबको छोरी थिए, अहिले उसको प्राइभेट जेट, विकिलिक्सले एउटा केही स्टोरी पब्लिस गर्यो भने चारचोटि मुख्यमन्त्री भइन् मायावती आफ्नो पार्टीबाट, दलितको पार्टी। एकपटक के भएछ भने दिल्लीमा उसले एक प्रकारको स्यान्डल खोजेछ, पाउँदै नपाएपछि प्राइभेट जेट पठाएर त्यो स्यान्डल खोजेर लिएर आएछ भनेर मुम्बई आफ्नो जेट पठाइछ। त्यतिसम्म भइन् उनी चाहिँ। तर अनि उत्तर प्रदेशमा जतिको जाति पीडा कहाँ छ? उत्तर प्रदेशमा एउटा सामान्य दलितको जीवनमा फरक हुने नीति उनले के ल्याइन्? केही ल्याइन्? नथिङ। तपाईँहरूले खोज्या मुक्ति के हो? त्यसमा भर पर्छ है साथीहरू। तपाईँहरूले मुक्ति चाहिँ आफू मुख्यमन्त्री बनेपछि, मन्त्री बनेपछि, गृहमन्त्री बनेपछि खोज्नु भयो भने पार्टीमै लागु हुन्छ। तर मैले खोज्या मुक्ति त्यो होइन। मैले पटक पटक भन्दै पनि आएको छु कि म मानिलिउँ गृहमन्त्री भएँ, एउटा बाहुन विष्टलाई पट्याएँ, उसलाई चाहिँ फन्डिङ दिएर हुन्छ कि के के गरेर हुन्छ पट्याएँ, गृहमन्त्री खाइदिएँ। गृहमन्त्री भएपछि मेरो त बा म त ठुलै मान्छे भएँ भनेर हेलिकप्टर चढेर मेरो गाउँमा गएर मन्दिर चाहिँ पुरा पुलिस र आर्मीको घेरा हालेर पूजा गरेर ठ्याक्क फर्केको। मेरो हेलिकप्टर काठमाडौँमा ल्यान्ड हुँदा नहुँदै उता त बाहुन ल्याएर बिक्री गरेर ल है हजुर शक्ति लाएर एउटा दमाईले तपाईँलाई छोइदियो, गाउँमा अनिष्ट नगर छ है प्रभु भन्छ भन्दैन, म मुक्त भएँ त। अहिले अर्थमन्त्री जनजाति समुदायको छ, उसको बजेटमा जनजातिले सम्झन लायक एउटा तामाङलाई मुक्ति गर्न लायकको केही देख्नुभयो? 5 रुपियाँ गरेको छ सर निकासी। Nothing, nothing. Access to power doesn't deliver anything हुँदो रहन्छ। कुन बेलासम्म हुन्थ्यो भने जनयुद्ध हुँदछ, जनयुद्धलाई अन्डरमाइन नगर्नु। जनयुद्धले हामीलाई के दियो भने थोरै भए पनि स्थानीय तहमा भए पनि पावर चाख्न थियो। बाफ्रे बाफ, त्यो इलाका इन्चार्ज को भन्दा फलाना कामी बन्दुक लिएर घेरा हालेर त्यो ठाउँमा को मर्ने को बाँच्ने उसको हातमा पावर त दिएको थियो नि त, अलिअलि चाख्न पाइएको थियो नि त। तपाईँहरू त्यहीले रहन भुल्ल भयो क्या, त्यो दिन गयो क्या। त्यो दिनसम्म ठिक थियो। जबसम्म पार्टीहरू राज्यसँग सङ्घर्ष गरिरहेका थिए त्यो बेलासम्म उनीहरूसँग टाँसिनु ठिकै थियो, बाध्यताले नै उनलाई हामीले उचाल्यो। तर जब त्यो आफै सत्ता बन्यो नि हुँदैन, हुँदै हुँदैन। त्यसो हुनाले खालि पावरमै गएपछि मात्र हुन्छ भनेर हुँदैन हजुर। हाम्रो पार्टी बनायो भने के गर्नुहुन्छ? म आफै पनि पार्टी खोलाउँदा मुस्किलले समानुपातमा दुईजना आउला। अब फेरि कस्तो नियम बनाइदिएछ भने दुईजना पहिला फसाएर पठाउनुपर्छ। ल म जान पाउँदिनँ, म त दलित हो, 4 हो कि 5 नम्बरमा छु। अनि म ल पुगिहालेँ अरे संसदमा भने एकजनाले 3 मिनट बोलेर के चाहिँ गर्छु सांसद, कुछ हुनेवाला नहीं। र यही व्यवस्थामा ओली प्रचण्डहरूको दिमाग नफेरुन्जेल 99% दलित मात्रै सांसद भए पनि कुछ हुनेवाला नहीं। मैले भने त अनुरोध गरेँ, अर्थमन्त्री त्यस्तो जनजातिको जाज्वल्यवान नेता हो त खोइ छैन, हुँदैन। त्यसकारण त्यो भयो। अब तपाईँहरूले भन्नु त उसो भए दलितको मात्रै शक्ति बन्छ त? अफकोर्स बन्छ। कतिले मलाई पागल जस्तो भन्छ, है तँलाई कसले फलो गर्छ? कोही प्रचण्डका छन्, कोही देउबाका छन्, अहिले त कोही रविका, रवि छट्टुका पनि छन्, तिम्रो चाहिँ को छ? तर मैले अलि लङ डिस्टेन्स हेर्छु। म पनि 84मा जसरी पनि केही न केही बन्छु भने भए मेरो केही छैन, तर मेरो त्यो उद्देश्य होइन। मेरो मुक्तिको कुरा त यति हो कि मेरो बाउ मुक्त हुनु पऱ्यो। मेरो गाउँ गोर्खामा छ, गुरुङ गाउँमा छन्, अहिले पनि घरभित्र पसेर खान दिँदैन। ती मेरा बा र उनका समकालीन मान्छे, म र मेरो क्लासमेट फ्रेन्ड सँगै बसेर खान मिल्ने परिस्थिति कसरी निर्माण गरौँ? मेरै पालामा प्रेम गर्दैमा मारिन नपर्ने, अहिले जन्मेको बच्चा 18 वर्ष भएपछि प्रेम गर्दा मारिन नपर्ने, काठमाडौँ आउँदा जाँड ढाक्नु नपर्ने परिस्थिति कसरी निर्माण गरौँ पो हो त मलाई त, होइन? छुवाछुतको मात्रा त जिरो त म बनाउन सक्दिनँ, कसरी घटाउँ भन्ने हो। त्यसको लागि दलितको आफ्नै शक्ति चाहिन्छ र विद्रोह गर्नु। अब अघि कुरा आयो त्यो दलितको शक्ति कहाँ छ त, तेरो पछि को लाग्छ? म भन्छु को लाग्दैन। फेरि यो पनि हुन्छ, पिएचडी गर्दैमा ऊ चाहिँ जात्रै ठुलो सङ्गठक चाहिँ नबन्न सक्छ है। अनि पिएचडी गर्दैमा हुन त पिएचडी केही हो, डाक्टर सरले पनि भन्नुहुन्छ, निर्मल सरले पनि साह्रै अन्डरलाइन नगर तिम्रो पिएचडी that's okay. तर के हुँदो रहेछ भने जनयुद्ध कसरी उठ्या रहेछ भने सोच्ने र ठोक्नेको चाहिँ समीकरण मिलेछ क्या, प्रचण्ड ठोक्ने अनि बाबुराम सोच्ने है। त्यसरी म अहिले बाबुरामको हालत हेर्नुहोस् त, सोच्नेको सङ्गठक त होइन रहेछ नि त। पिएचडीले गर्थ्यो भने त ओलीको ठाउँमा अहिले को हुनुपर्ने, बाबुराम हुनुपर्ने होइन, छैन नि त। त्यस कारण मेरै नेतृत्वमा मात्रै हुन्छ भनेर मैले अनुरोध गरिनँ, तर दलितको मात्रै शक्ति बन्न सक्छ। कसरी बन्न सक्छ भन्नु फेरि यसो हेर त सबैजना पार्टीमा होइन नि, भ्रममा नपर्नुहोस् न। हामी कतिजना छौँ अहिले? 60 लाख भन्छौँ, ल मानिलिउँ 40 लाख, ल 40 लाखमा पार्टीमा एक्टिभली लाग्ने र कुनै न कुनै आश र त्रासमा बाँच्ने दलित कति होला? 1 लाख, 2 लाख, ल 5 लाख छोडिदिउँ ल गाउँ शुद्ध गरेर, अनि 35 लाख त डल्लै रोएर बसेको छ नि त भुइँमा। त्यो डल्लै रोएर बसेको भुइँलाई 35 लाखलाई, मलाई 35 लाखलाई 35 लाख चाहिएन, 35,000 भए नि हुन्छ, 35,000 चाहिँदैन, 3500 भए पुग्छ। 3500 मैले मरेर जा भने पनि जाने। कुनै बेला थिएन प्रचण्डले 10,000 युवालाई गएर कर्णालीमा ड्रममै हाम फाल्दा बाबु भनेपछि यस नो why किन कसो सोध्दै सोध्दै गएर ड्याममै हाम फाल्दै फाल्दैन। त्यो प्रचण्डको लागि होइन नि त, हो उसको क्यारिस्माले पनि होला, तर मेन के हो, विचारले हो। हामीले वैचारिक निर्माण गर्न सक्यौँ भने, दार्शनिक निर्माण गर्न सक्यौँ भने त्यस्ता अन्धभक्त युवाहरू, आत्मघाती बम भएर ब्लास्ट हुन सक्ने युवाहरू हामी निर्माण गर्न सक्छौँ। र 35 लाख होइन, 35,000 होइन, मलाई 3500 चाहिए, that's it, उथल पुथल गर्नु सकिन्छ।